चाइना मात्रै गएको भए त हुन्थ्यो। सारा इन्डियन नेताहरूले यहाँ डेरा टेन्ट सेन्ट गाडेर यहाँ बसेर यहाँ चाहिँ तपाईँको यहाँका प्रेस क्लबहरूमा भाषण गरेर चाहिँदा नचाहिँदा धम्की दिँदा दिँदै पनि केपी ओलीले केही पनि मानेन।
प्रेम कार्की सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद।
अब अहिले देशको अवस्था एकदमै तनावपूर्ण स्थितिमा देखिन्छ। यो तनावपूर्ण स्थिति ल्याउनुमा आन्तरिक कारण जिम्मेवार छ कि बाह्य कारण?
यसको लागि बाह्य कारण जिम्मेदार छ। बाह्य कारण जिम्मेदारी छ र खास गरी चाहिँ जब नेपालका प्रधानमन्त्रीले अलिकति हिम्मत गरेर, केपी ओलीले के हिम्मत गरे भने इन्डियाले जब उहाँलाई पटक पटक अनुरोध गर्दा, परराष्ट्र मन्त्री पठाउँदा, अनेक दाउ गर्दा पनि उहाँलाई इन्डिया भ्रमणमा बोलाइदिएन। उहाँले एक प्रकारको रिकग्निसनै गरेन भनौँ न। यो ठ्याक्कै झलनाथ र भंवरी मान्छेसँग जस्तो व्यवहार गरेका थियो, तेस्रो व्यक्ति चाहिँ उनीहरूले चाहिँ त्यस्तो व्यवहार गरे केपी ओलीसँग। तपाईँलाई थाहा छ केपी ओली भने अलिकति मान्छे चाहिँ साह्रै लुत्रो मान्छे होइन नि केपी। केपीले फेरि कुमाईको घुमाई भन्छ नि, केपी त कुमाई हो। उसले घुमाईमा चाहिँ अहिले चक्रव्यूहमा कसलाई पारिदियो भने ती पावरहरूलाई पारिदियो, जस्तो भनौँ न मोदी टाइपका, र सबलाई घुमाइदियो उसले। ऊ चाहिँ पहिले चाइनाले निम्तो गर्यो, म जान्छु भने चाइना गइदियो। ऊ चाइना मात्रै गएको भए त हुन्थ्यो। सारा इन्डियन नेताहरूले यहाँ डेरा टेन्ट सेन्ट गाडेर यहाँ बसेर यहाँ चाहिँ तपाईँको यहाँका प्रेस क्लबहरूमा भाषण गरेर चाहिँदा नचाहिँदा धम्की दिँदा दिँदै पनि केपी ओलीले केही पनि मानेन होइन। उनीहरूले भने यो हामी चाहिँ ऋण चाहिँ को पासोमा पर्न लाग्यो नेपाल भनेर उनीहरूले गरेपछि र खास गरी त्यसमा विदेशीहरूको चासोलाई बढी सरोकार राख्ने नेपाली काङ्ग्रेसले त्यहाँ दबाब दियो प्रधानमन्त्रीलाई, हामी सरकारमा नबस्न सक्छौँ भनेर धम्की दियो। त्यो भइसकेपछि केपी ओलीले भने कि ल ऋण नलिने, अब ग्रान्ट मात्रै लिने भन्ने कुरा भयो। तर र उनको चाहिँ के थियो भन्दाखेरि मान्छेले के सोचेका थिए भने ग्रान्ट मात्रै लिने, ऋण नलिने भए चाइनिजहरूले मान्ने भएन, ल अब सिग्नेचर हुँदैन। केपी ओली पनि गफै लाएर फर्किने भए, योभन्दा अगाडिका प्रधानमन्त्री जस्तै पश्चिमाहरूको र इन्डियनहरूको धम्कीमा आउने भए भनेर सोच बनाएका थिए। उनले ग्रान्ट पनि होइन, लोन पनि होइन, सपोर्ट भनौँ न, एउटा एक प्रकारको सहयोग भनेर एग्रिमेन्ट गरेर आइदिए। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि इन्डियनहरू त होपलेसै भएको छन्, हाम्रो हातबाट यो मासु फुत्क्यो भन्ठानेका छन् उनीहरूले। नेपालमा जुन प्रकारको उनीहरूले खेल खेल्न खोजेका थिए, अमेरिकनहरू त अहिले कन्फ्युजनमा छन्। किन भन्दाखेरि नेपालमा हस्तक्षेप गर्ने, तिब्बतको स्थिति जगाउने, चाइनालाई जिस्क्याउने, इन्डियालाई चाहिँ नि धोती खुस्काइदिने, धम्की दिने, ती तमाम काम चाहिँ कसले गरेका थियो भन्दाखेरि त्यो एउटा यस्तो प्रकारको पावर थियो, त्यो चाहिँ नि बडो षड्यन्त्रकारी एउटा साम्राज्यवादी पावर थियो। त्यो तिनीहरूको प्रतिनिधि चाहिँ अमेरिका चुनाव हारे र नयाँ मान्छे आइदियो अमेरिकामा राष्ट्रपति ट्रम्प आएपछि के भयो त भन्दाखेरि अमेरिकनहरू त कुना छन्किहाले र तिनीहरूको प्रतिनिधित्व चाहिँ अहिले कसले गरे त भन्दाखेरि आफ्नो प्रभाव क्षेत्रमा ल हामीलाई चाहिँ हाम्रो प्रभाव क्षेत्रबाट नेपाल बाहिर गयो, त्यसै पनि गराइरहेका थिए इन्डियनहरू। झन् बिआरआई सही गरेपछि त अहिले बौलाएका छन् र त्यो इन्डियनहरूको त्यो छ, त्यो भए पनि अब उनीहरूले यहाँका सारा भयभरका नेताहरूलाई, भयभरका मान्छेहरूलाई उनीहरूले कराउन लगाए, दबाब दिन लगाए, अनेक गरे। तर ओलीले चाहिँ नमानेर बिआरआईमा एक प्रकारले बिआरआई फ्रेमवर्कमा सही गरेर आएर बिआरआई कुनै न कुनै रूपमा अगाडि बढ्ने देखियो। यसले गर्दाखेरि हडकम्प मचिएको छ। अब यो चाहिँ नि वर्ल्ड ब्याङ्कहरूले चाहिँ हाम्रो हातबाट मासु फुत्क्यो, हामीले लुटेर खाइरहेको हाम्रो खेताला, हाम्रो चाहिँ नि रैतान, हाम्रो चाहिँ नि एउटा चाहिँ नि यो मोही यो हाम्रो हातबाट फुत्क्यो, अब चाइनिजहरूतिर गयो भनेर उनीहरूको अहिले रडाको मचिएको छ। तर यसले गर्दाखेरि के भएको छ भन्दाखेरि नेपालको चाहिँ नि नेपाल उनीहरूको चाहिँ सधैँ खेलाउन रहँदैन भन्ने कुरा एक प्रकारले यसमा पनि चाइनिजहरूले पनि यसमा चाहिँ ओलीलाई चाहिँ विशेष एउटा केही न केही आड भरोसा दिएकै होलान्।
तपाईँले जसरी पश्चिमा र भारतीयको दुईटाको यसरी विरोध गरिराख्नु भएको छ, यसमा के तिनीहरूलाई घाटा छ बिआरआईसँग जो यति रोक?
तिनी घाटा मैले भनिहालेँ नि, उनीहरूले आफ्नो चाहिँ नि उपनिवेश बनाएर राखेका नेपाललाई आफ्नो चाहिँ नि एउटा चाहिँ नि भनौँ न आफ्नो आसामी बनाएर राखेका, अब उनीहरूको नहुने भए नेपालले विकास गर्ने भए, नेपालमा बाटाघाटा बन्ने भए, नेपालमा एयरपोर्ट बन्ने भए, नेपाल चाहिँ नि उनीहरूको हैसियत नेपालको पनि हैसियत देखिएपछि उनीहरूलाई त्यसै तल पर्नु पऱ्यो नि। उनीहरूले त नेपाललाई लुट्न मात्रै जानेका, अगाडि बढ्नै नदिने, नेपालमा केही हुनै नदिने। उनीहरूले त चाहिँ नि लगानी गर्ने कस्तोमा भने एम्बुस्ट नम्बर के हाम्रो भाषा बिगार्ने, उनीहरू लगानी गर्ने हाम्रो ओम शब्द खारिज गरेर यहाँ दलाल साहित्यकारहरूलाई चाहिँ कमारा बनाउने, अनि त्यस्तै चाहिँ एउटा कमाराहरूको बथान खडा गर्ने के नेपाल भनेको कमाराहरूको देश बनाउन खोजेका थिए। अब मालिकहरूको देशमा परिणत हुने भएपछि त उनीहरू त बौलाइहाले नि। उनीहरूले त यहाँ राष्ट्रिय परिचय पत्र भने नेपालीहरूलाई हामीलाई भुटानी शरणार्थी र रोहिङ्गाहरूको लेभलमा लैजाने षड्यन्त्र उनीहरूले गरे, विश्व ब्याङ्कले पैसा दिएन। यस्तो विश्व ब्याङ्क छ कि त्यो चाहिँ नि एउटा चाहिँ नेपालीहरूलाई चाहिँ नि आफ्नो औपनिवेशिक रैथान बनाउने षड्यन्त्र स्वरूप आइरहेको विश्व ब्याङ्क चाहिँ अब नेपालको विकासमा चाइनाले पैसा दिने, नेपालका सडक चाइनाले बनाइदिने, नेपालका सारा प्रोजेक्टहरू चाइनाले बनाइदिने, नेपालमा चाहिँ रेल चाइनाले ल्याइदिने, नेपालमा चाहिँ नि गएर सुरुङ चाइनाले बनाइदिने, नेपालको बिजुली चाइनाले किनिदिने, नेपालको व्यापक रूपान्तरण चाइनाले गर्ने भएपछि त उनीहरू त होपलेस भए नि। उनीहरूको त आँखा फुटिया छ, टाउको रिङ्गटा लागिराखेको छ अहिले।
अब तपाईँले जस्तो राष्ट्रिय परिचय पत्रमा ऋणको कुरा गर्नुभयो, यसमा रवि लामिछानेको नाम पहिला आउँछ।
हो।
ठुला माछा त समातिरहेछन् कि समातिने क्रम अझ बढ्छ?
होइन, रवि लामिछानेले के गर्यो भन्दाखेरि त्यो जुन यो कुनै पनि ठेक्का गर्दा दिँदाखेरि त्यसमा एउटा निश्चित तिथि मिति हुन्छ कि कानुनले बाँधेको छ, खरिद कानुन छ नि, त्यसलाई समेत उल्लङ्घन गरेर उसले चाहिँ आँखा चिम्लेर सही गरिदियो। र हाम्रा केही वकिल साथीहरू, हाम्रा केही अभियन्ता साथीहरू रवि लामिछानेका गएका थिए, जसले रवि लामिछानेलाई चुनावमा समर्थन गरेका थिए, जसले घन्टी बजाएर हिँडेका थिए, घन्टीका पछाडि दिवाना भएर उनीहरू गीत गाउँदै हिँडेका मान्छेहरूले रवि लामिछानेलाई राष्ट्रिय परिचय पत्रमा त यसलाई अगाडि नबढा फाइल भनेर भनेका थिए, अनुरोध गरेका थिए, भ्रष्टाचारका कुराहरूलाई उठाइदिए भनेका थिए। यस्ता कतिपय नचाहिँदा कुराहरूमा उनीहरूले समर्थन मागेका थिए रवि लामिछानेबाट। तर रवि लामिछानेको पार्टीले देशका जल्दा बल्दा समस्यामा कहिल्यै पनि बोलेन। र त्यो चाहिँ त्यो बरु त्यस्ता काङ्ग्रेस र एमालेहरू कहीँनिर बोलिहाल्लान् होइन, त्यो काङ्ग्रेसका चन्द्र भण्डारी र एमालेका भीमरावल बोलिहाल्छन्, तर त्यो रवि लामिछाने पार्टीले बोलेन कहिल्यै पनि देशका जल्दा बल्दा समस्या। र एकचोटि रवि लामिछानेले बोल्दाखेरि के गर्यो भन्दाखेरि गिरिबन्धु टी स्टेटको कुरा गर्दाखेरि उसले चाहिँ नि क्यान्टोनमेन्टका कुरा निकालिदियो, विषयान्तर गर्यो क्या। त्यो कुरा सब देखेपछि अहिले सब जिल परेका छन्। त्यसपछि गएर रवि लामिछानेको अब यो अहिले त चाहिँ नि विदेशबाट ल्याएको पैसा ल्याएको छ, स्वदेशबाट चन्दा उठाएको छ, दुनियाँभरि चाहिँ अवैध रूपमा ल्याएको छ, श्रीमतीका नाममा राखेको छ, सारा ब्ल्याकमेल गरेको छ सहकारीहरूलाई, ब्याङ्कहरूलाई, वित्तीय संस्थानहरूलाई। अब उसको लुटको राज त अहिले भण्डाफोर भइगयो।
यो सबै ग्रान्ड डिजाइन भइरहेको छ भनेर रवि समर्थकहरू अझै पनि भन्न छोड्दैनन्।
रवि समर्थकहरूको त अब के भएर कुरा, अब आफ्नो पार्टीको नेता अब उसलाई चाहिँ नेता मानेर उनीहरू गए, अब कहाँ जाने, अब फर्केर आउन मिल्दैन। त्यसैले यो चाहिँ नि साउनमा आँखा फुटियाकोले सधैँ हरियो देख्छ भने जस्तो रविलाई उनीहरूले महानै देख्छन्। र त्यस्तोको के अर्थै हुँदैन। त्यो आफ्नो झोलेहरूले समर्थन गरून्, विरोध गरून्, त्यसलाई जनता मान्न सकिँदैन।
रवि लामिछानेको पार्टी रवि लामिछाने बिना ध्वस्त हुन्छ कि बढ्छ?
रवि लामिछानेको पार्टी होइन, रवि लामिछानेको पार्टीको त अघि यहाँले अघिल्लो प्रश्नमा रवि लामिछाने भन्ने एउटा अहिले चाहिँ माछाको जालमा भ्याउतो परेको छ नि, त्यस्तै गरेर अर्का भ्यागुता को हुन् भनेर अघि यहाँले सोध्नु भएको प्रश्नको मैले त्यो जवाब दिन पाइनँ। वास्तवमा के छ भने रवि लामिछानेपछि अब समातिने मान्छेको नाम हो प्रचण्ड। क्यान्टोनमेन्ट होस् कि कहीँ होस्, कुनै न कुनै केसमा अब प्रचण्ड समातिँदैछ। र यो जुन अहिले जुन रवि लामिछानेको विदेशबाट पैसा आएको देखियो नि, त्यस्तो अवैध सम्पत्ति त कतियो कतियो छ प्रचण्डसँग। यदि चाहिँ त्यो सम्पत्ति सुदृढीकरण के भन्छ नि, त्यस्तो पैसाको हिसाबले हेर्ने हो भने माओवादीका सबै नेताहरू पर्छ त्यहाँ। सायद माओवादीका नेताहरूमा त्यो मोहन वैद्य अथवा चाहिँ नि यो नेत्र विक्रम चन्दहरू, तिनीहरूले चाहिँ पैसा खाएको छैन होला। बाँकी सबैले नेत्र विक्रमकै पार्टीमा भएकाहरूले पनि अवैध सम्पत्ति कमाएका छन्, ठुला ठुला बङ्गला किनेका छन्। तिनीहरूलाई समात्ने ती सबै जेल जान्छ। र देशमा भ्रष्टाचार, देशमा अन्याय, देशमा अत्याचार, देशमा लुट भन्ने कुरो त सबभन्दा बढी माओवादीले मचाएका छन्, होइन?
किन यो केस
र भ्रष्टाचार काङ्ग्रेसले गरेका छन्, दलाली काङ्ग्रेसले गरेका छन्। त्यसपछि त एमाले भइहाल्यो कान्छो काङ्ग्रेस, अनि त्यसपछि आयो यिनीहरू राष्ट्रपाले पनि त्यही गरेछ।
तपाईँ एउटा पार्टीलाई मात्रै आरोप नलगाएर यसरी सबै पार्टीलाई आरोप लगाइदिनुहुन्छ?
मैले लगाएको आरोप होइन, यो आरोप भनेको मैले लगाएको होइन।
सबै एकजुट भए।
म त के हुँ भन्दाखेरि म त एउटा कुरो के हुँ भन्दाखेरि जुन समाचारमा आएको कुरा, नोटिसमा आएको कुरा, सार्वजनिक रूपमा आएको कुरा, विभिन्न प्रकारका सूत्रबाट जुन अपराध गरेको हुन्छ नि, ती अपराध राष्ट्रिय रूपमा चर्चामा रहेका कुरा अरूले बिर्सिँदै जान्छन्, मैले सम्झिँदै गएको मात्रै हो।
अब जस्तो विपक्षी दलमा भएका रवि लामिछानेपछि प्रचण्डको अब पालो भन्नुभयो होइन, त्यो आधार चाहिँ के देख्नुहुन्छ त्यसमा?
प्रचण्ड अब समातिन्छ। आधार एउटा मात्रै छैन,
कसले कारबाही गर्ने,
कसले सरकारले गर्छ नि, सरकारले त गर्ने लक्षण देखायो।
किन गर्ने,
किन भन्दाखेरि अहिले सरकारले एउटा लक्षण देखायो,
अहिलेसम्म नगरेको यो सरकार त्यो चाहिँ के?
यो चाहिँ नि शेरबहादुर र चाहिँ नि केपी ओलीले चाहिँ यो के अरे त्यो गुरुङ छ नि, के गुरुङ अरे त्यो
धनराज गुरुङ, नेपाली काङ्ग्रेसका धनराज गुरुङ,
धनराजलाई पनि गिरफ्तार गर्न अनुमति दिइसकेका थिए। गृहमन्त्रीलाई त्यो सुर्खेतको एकजना नेपाली काङ्ग्रेसको उच्च तहको व्यक्तिले दबाब दिएर धनराजलाई 6-7 घन्टामा छुटाएर लिएर गयो। नत्र गृहमन्त्रीले पनि त्यसमा धेरै अड्डी लिएर केही 2-4 दिनलाई भए पनि यसलाई हाल्नुपर्छ भन्ने चाहिँ उनीहरूको प्लान थियो धनराजलाई। अब रह्यो अर्को चाहिँ कसलाई भन्दाखेरि उनीहरूले अब त्यो जुन के अरे के को सभापति रे हाम्रो ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेलको श्रीमतीमाथि अब फाइल अगाडि बढाइसक्यो सरकारले।
ऋषिकेश पोखरेल, उनीहरूको त श्रीमतीले लगेको हो त,
हो, श्रीमतीले लगेको हो, धनराज ऋषिकेशको हकमा चाहिँ श्रीमतीले लगेको होला, तर धनराजको हकमा चाहिँ धनराजै लगे हो। त्यो धनराजकै मान्छेहरूको त्यो ऊ त्यो संस्था हो।
श्रीमतीले जाल झेल चाहिँ हो, तर यिनीहरू प्रत्यक्ष रूपमा फस्दैनन् यिनीहरू।
धनराजले नै पैसा खर्च गरेको, धनराजले कतिसम्म गर्यो भने त्यो पैसा तिर्नका लागि धनराजले बिचमा चाहिँ जेलमा परेको त्यो थियो नि एउटा के गुरुङ भन्ने, उसको भाटभटेनीको गुरुङलाई, मिनबहादुर गुरुङलाई छुटाउँछु भनेर त कैयौँ चेक लिएछ उसले, त्यो धनराज गुरुङले।
मिनबहादुर गुरुङ
ती पटक पटक साटेको छ ती चेकहरू। ती चेकहरू हेर्ने हो भने उसले चाहिँ मिनबहादुर गुरुङलाई छुटाउने काम धनराज गुरुङले गर्यो होइन, चेक लिएर त्यसबाट उसले केही पैसा तिरेको पनि देखिन्छ। र अनि उसले त्यो श्रीमतीलाई छाडपत्र गरेको पनि त्यो पनि नक्कली, ऋण पहिले लिएको डिभोर्स पछि गर्यो, त्यस्तो देखिन्छ।
डिभोर्स।
तर उसको हकमा चाहिँ, ऋषिकेशको हकमा चाहिँ त्यो होइन। ऋषिकेशले श्रीमती छाडेका पनि छैन, ऋषिकेशले श्रीमतीलाई कारवाही नगर भनेका पनि छैन। ऋषिकेशले सायद त्यो पैसा चाहिँ नि अब तिर्नुपर्ने पैसा चाहिँ तिर्ला। र मलाई लाग्छ ऋषिकेशको चाहिँ अलिकति केस चाहिँ अब त्यो भनौँ न कामहरू गर्दा लोन सोन लिँदा त्यहाँ अब केही प्रक्रिया नमिलेर त्यहाँ फस्या मात्रै हो। तर धनराजले चाहिँ इन्टेन्सनल्ली जसरी चाहिँ नि रवि लामिछानेहरूले खाएका छन् नि, त्यो त झन् खराब छ।
त्यो जथाभावी तरिकाले पैसा असुल्ने चाहिँ
धनराज गुरुङले ऋण त तिरिरहेका छन् होइन, त्यसमा नियत खराब देख्नुभयो तपाईँ?
उसको नियत चाहिँ अलिकति धनराजको चाहिँ नियत त्यो पैसा खाने र त्यो सहकारीलाई डुबाउने नै नियत देखिन्छ।
यसको मतलब नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा भएको भएर यी दुईजना पात्र बचिरहेका छन्।
होइन, त्यस्तो होइन, बचेका छैनन्, बच्दैनन्। र मैले भने नि जस जसले जे जे गरेको छ ती प्रायः जसो पात्रहरू अब चाहिँ मैले भने नि अब यो मात्रै होइन, जो मान्छेहरू अहिले चाहिँ एउटा म प्रश्न गरिदिउँ, जसले अहिले पोखरा गएर प्राय रवि लामिछानेलाई भेट्ने र सरकारलाई धम्की दिने गरिरहेका छन् नि, ती वास्तवमा रवि लामिछानेका लागि होइन, आफू बच्छौँ भनेर गरिरहेका हुन्।
किन आफू बस्नुपर्ने?
उनीहरूका पनि त काण्ड छन् नि,
बाबुराम भट्टराईको त्यस्तो के छ?
बाबुराम भट्टराईको पनि अनेक काण्ड छन्, एउटा मात्र भए त एउटा प्लान
अब ज्ञानेन्द्र शाही त जुम्ली, ठेट जुम्ली होइन, ठेट नेपाली भनेर पनि चिनिन्छ। के गल्ती छ त्यस्तो?
होइन। ज्ञानेन्द्र शाहीको यस्तो हुन्छ नि, ज्ञानेन्द्र शाहीको पनि हुनसक्छ होइन, मान्छेहरूले अब कुनै उसले चाहिँ छिटो जुन चेन्जहरू उसले चाहिँ अब विभिन्न प्रकारका चाहिँ कोरोना कालमा पनि विभिन्न मान्छेहरूलाई राहत वितरण गरेको व्यापक देखियो नि। अब त्यसको पछाडि उसले चाहिँ चन्दा सन्दा उठाएको छ, विदेशबाट पैसा लिएको त ब्याङ्कबाट देखिन्छ नि, 2 4 10 20 हजार पर्सनल रूपमा त साथीहरूले कसैले बाध्य पारेर जसलाई पनि दिएका हुन्छन्, त्यसको केही कुरा भएन। तर 2-4 करोड रुपियाँ लिएको देखियो भने त त्यो त सम्पत्ति सुदृढीकरणको इस्यु बन्छ नि। त्यसैले रवि लामिछानेमाथि जब जब सरकार कस्दै गइराखेको छ, विदेशमा चन्दा उठाएको सम्पत्ति सुदृढीकरण गऱ्यो भने त त्यो के अरे त्यो वीर गोर्खालीहरूले चन्दा उठाएर रवि लामी के अरे यो के अरे के शाहीलाई ज्ञानेन्द्र शाहीलाई पठाएको कुराहरू पनि आउन सक्छ नि,
त्यो केसहरू बल्झिन सक्छन्,
बल्झिन सक्छ। त्यसो हुनाले यस्तो केही कारणले गर्दाखेरि उनीहरू बढी उठिरहेछन् जस्तो मलाई लागेको छ।
तपाईँ दुर्गा प्रसाईप्रति तपाईँको एक प्रकारको सद्भाव छ, केपी ओलीप्रति पनि छ। यी दुईटा त दुश्मन हुन् भनेर बजारमा चर्चा छ।
होइन होइन, न मेरो केपी ओलीप्रति सद्भाव छ, न वैरभाव छ, न दुर्गा प्रसाईप्रति सद्भाव छ, न वैरभाव छ। दुर्गा प्रसाईलाई मैले पटक पटक यो चाहिँ नि गएर त्यही केपी ओलीको मान्छे हो, त्यही प्रचण्डको मान्छे हो, त्यही जनयुद्धमा लागेको थियो, उनीहरूलाई नै मार्सी भात खुवाउँथ्यो भनेर मैले पटक पटक उसलाई चाहिँ यो मान्छे अभियन्ता भएर आएको केही षड्यन्त्र अन्तर्गत आयो भनेर।
यी कहिले राजावादी हुन् भन्छन्, कहिले भारतको समर्थनमा लागेको आलोचना हुन्छ।
हो, कहिले भनेको राजावादी त होइन, मलाई थाहा भएन, मैले त्यसबारे कहिले बोलिनँ। तर दुर्गा प्रसाईको जुन प्रकारको चालामाला देख्दाखेरि मैले जहिले पनि विरोध गरेका हुँ। तर अहिले जब दुर्गा प्रसाईले एउटा रिपोर्ट दियो नि, एमालेकै मान्छेहरूले के भन्यो भने रहले दिएको हो भने क्या, र जस्तो एजेन्सीले दिएको रिपोर्ट गलत हुन्छ त? फेरि रहले मात्रै होइन, त्यो विषयमा चाहिँ नि इन्टरनेसनल न्युज पेपरहरूले पहिल्यै समाचार बनाइसकेका थिए 3-4 वर्ष अगाडि केपी ओली बारे। जब केपी ओलीले बिआरआईमा सही गर्ने चाइना जाने भएपछि अब इन्डियनहरू त रिसाए, अनि उनीहरूले त्यो पुरानो डकुमेन्ट खोजेर दुर्गा प्रसाई मार्फत फ्ल्यास गरे भनेर एमालेहरूले आरोप लगाए। त मैले चाहिँ के भने भने यदि ती डकुमेन्ट सही हुन् भने त्यसमा सरकारले छानबिन गर्नु पर्यो। दुर्गा प्रसाईलाई डकुमेन्ट सो गरे बापत वा प्रधानमन्त्रीको विरोध गरे बापत छुन त पाइएन नि, यो त संविधानको अथवा अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हो।
छुट
त्यसैले म दुर्गा प्रसाईलाई चाहिँ म जेलमा के अरे पुलिस हिरासतमा भेट्न पनि गएँ र मैले दुर्गा प्रसाईलाई चाहिँ छुनेको चाहिँ गलत हो। सरकारले दुर्गा प्रसाईमाथिको कारवाही, दुर्गा प्रसाईले कुनै करप्सन केसमा फसाएर सरकार लिएर गएको र त्यसमा केही रवि लामिछाने अथवा भोलि प्रचण्डहरू अन्य नेताहरू समात्ला सरकार त भ्रष्टाचारमा समात्यो, अब भुटानी शरणार्थी काण्डमा समात्यो, अब त्यो त मेरो भाइ जस्तै हो त्यो टोपबहादुर, अब उसलाई ऊ भित्र जेलमा छ, के गर्ने? अब हाम्रो गान्धी हुनुहुन्छ भुटानका, तिनी टेकनाथजी, अब उहाँ पनि जेलमा हुनुहुन्छ, बुढो मान्छे होइन, उहाँको न आइडेन्टिटी कार्ड छ न केही छ, उहाँलाई समात्नै मिल्दैन थियो, सरकारले समात्यो। अब त्यस्ता मान्छेहरूको बारेमा अब के गर्ने? अब भुटानी शरणार्थी त्यस्तो जिउँदो जाग्दो छ, त्यसो मैले केही बोल्न सक्दिनँ। अब रह्यो के छ भन्दाखेरि चाहिँ जस्तो अब त्यो अर्को बाल्किन खाँड भन्ने समातियो, त्यसलाई चाहिँ शेरबहादुरहरूले जबरजस्ती गरेर छुटाए।
छुटेको छैन,
अहिले त बाहिर जेलबाट बाहिर राखेको छ, तर केस त अदालतमा चलि नै रहेको छ।
त्यो एउटा प्रक्रियागत।
न्यायाधीशलाई किनेर छुटाए भनौँ न। र त्यस्तो प्रकारको कुकर्मी काम गर्नेहरूलाई होइन, तिनीहरूको पक्षमा जुलुस निकाल्ने कुरो पनि जायज होइन, बेकारको कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि जसले अपराध गरेको छ भनेर छानबिन हुन्छ भने त्यो भोलि मैले गरेको छु म माथि हुनु पऱ्यो नि, त्यसलाई नगर भनेर भन्न सकिँदैन। तर जस्तो त्यस्तै गरेर केपी ओलीप्रति यहाँले एउटा प्रश्नमा भन्नुभयो कि मैले सद्भाव राखेको छु, सद्भाव मैले किन राख्ने भन्दाखेरि केपी ओलीले भ्रष्टाचार उम्नी गरेको छ, गिरिबन्धु गरेको छ, दुनियाँ गरेको छ, तर गरे पनि बिआरआई गरेर आए नि, ती त अरू सब काण्ड त तपसिलमा गए
बिआरआईलाई त नेपाललाई ऋणको जालोमा फसाउने काम हो।
हो।
दमक त्यो झापातिर टावर, यता डडेलधुरातिर पार्क टावर, यस्ता कामले त नेपाल त फस्छ ऋणमा भनिरहेछ।
होइन होइन, ऋणमा सिनमा केही होइन। बिआरआई चाहिँ जुन केपी ओलीले गरेका छन् त्यसले गर्दाखेरि केपी ओलीमाथिका जति पनि आरोपहरू छन् ती तपसिलमा गएका छन्। उनले के गरेका छन्, अन्तर्राष्ट्रिय रूपमा नेपालको व्यक्तित्वलाई माथि ल्याए। मैले यो कुरा अनेक मिडियामा भनिसकेँ। मैले के भने भने नेपालको सार्वभौमसत्ताको लागि प्रचण्डले भने चाइना जानु हुँदैन, नेपालको चाहिँ परम्परागत भारतसँगको सम्बन्ध बिग्रिन्छ भने त्यो नेपाल के भारतको प्रान्त हो र के हामी भुटानी हौँ र त्यो भारतै जानुपर्छ भन्ने? एउटा स्वतन्त्र देश हो, भारत छ कि भारत जाने हो, नभए भारतले निम्तै नदिए कहाँ जाने, चाइना जाने हो।
अब ओली र दुर्गा प्रसाद,
ओलीले त्यो काम गरेपछि नेपालको सार्वभौमसत्तामाथि जुन कालो बादल थियो त्यो भाग्यो, त्यो हट्यो र ओलीले महान काम गरे भनेर मैले भने
मैले जोड्न खोजेको केपी ओली र दुर्गा प्रसाईको जो लडाइँ छ नि, फेरि छुट्न बित्तिकै एकछिनमै होइन बाहिर परिसरभन्दा बाहिर निस्किन नदिएर समातिए नि।
हो। होइन, दुर्गा प्रसाईलाई त अहिले सरकारले के गरेको छ भन्दाखेरि खास गरी केपी ओलीहरूले इन्डियनहरूले हामीलाई घेरे, हामी बिआरआई गर्न खोज्दाखेरि इन्डियनले घेरे, त्यसमा घेर्नेमा चाहिँ दुर्गा प्रसाईलाई पनि प्रयोग गरे भनेर एउटा मुद्दे मिसिबी।
मतिया
त्यसो भएको हुनाले सिआई रको मतियार हो यो, यसलाई जसरी पनि फसाउनुपर्छ भनेर केपी ओलीले आएका छन्। त्यो कुरा गलत हो।
लागेका छन् कि कानुनी रूपमा हो यो? कानुनी रूपमा हो कि व्यक्तिगत रूपमा लागेका छन्?
व्यक्तिगत पूर्वाग्रहका कारणले लागेका छन्। रवि लामिछानेमा पनि त्यो छ। रवि लामिछानेलाई पनि यति धेरै छानबिन हुने थिएन। जब रवि लामिछानेले केपी ओली अथवा सरकार मर्यो मलाई पनि जाँदैछु भनेपछि अनि केपी ओलीले चाहिँ अलि बढी पूर्वाग्रही भएर रवि लामिछानेका धेरै कुराहरू खोतले।
रवि लामिछाने त्यति ठुलो आश केपी शर्मा ओलीसँग किन राख्नु पर्ने? आफ्नो कमजोरी पनि त थियो होला
कसको? केपी ओलीको।
रवि लामिछाने।
रवि लामिछानेका कमजोरीहरू थिए, तर उनले के गरे भन्दाखेरि उनले चाहिँ यी सबैबाट बच्नका लागि केही न केही स्टन्ट गरेर आफू चाहिँ बाहिर आउँछु भनेर उनले पनि भ्रममा परे। उनले गल्ती गर्दै गएको छु र म अब फस्छु, म ठुलै जालमा परेको छु भन्ने उनले महसुस गर्न सकेन। उनको मिसक्यालकुलेसनले गर्दा रवि लामिछानेमाथि सरकार गहिराइका साथमा खोज्दै जाँदाखेरि अनेक थरी लफडाहरू निस्क्यो।
अहिले त मुकुल ढकाल राजकोट अस्पताल फेरि जोडिएर आएको छ होइन, नयाँ प्रमाण सहित
राजकोट अस्पतालको बारेमा त सबै कुरा मलाई थाहा छ। राजकोट अस्पताल कसले अगाडि ल्याएको, किन ल्याएको, रवि लामिछाने त्यहाँ के के धाँधली गर्यो, बदमासी गर्यो, किनभने म त राजकोटमै जन्मेको मान्छे हुँ।
तपाईँकै गृह जिल्ला।
मेरो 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 गाउँको कुरा हो। पहिले त्यो जुन मान्छेले त्यो पैसा ल्याएर आएको थियो अस्ट्रेलियाबाट, त्यो चेलीले सबभन्दा पहिले मलाई एप्रोच गरेको। अनि मैले भने कि म त्यहाँ अलिकति म त्यति एक्टिभ हुन सक्दिनँ, म गाउँमा जान पनि सक्दिनँ, मलाई गाह्रो छ, त्योभन्दा बेटर चाहिँ कसैले अरूलाई खोज भन्दाखेरि पछि उनीहरूले एउटा ग्रुप एमालेका ग्रुपहरू एक थरी लागेर तिनीहरूले रवि लामिछानेलाई त्यसमा हाले र रवि लामिछानेले त्यसबाट लिनु बेनिफिट लियो, काम गराएका मान्छेको पैसा पनि दिएन। राजकोट हस्पिटलमा पनि त्यसमा कैयौँ मान्छेहरूले पैसा पनि पाएनन्।
र त्यो विदेशबाट आएको पैसामा धेरै जसो पैसा रवि लामिछानेले दुरुपयोग गरेको आरोप छ।
श्रीमतीको नाममा गयो भन्ने छ, श्रीमती पनि अब फस्ने, मुकुल ढकाल पनि फस्ने सम्भावना धेरै छ भन्ने कुरा विभिन्न
हो होइन, मुकुल ढकालको त अब कारण के छ भन्दाखेरि मुकुल ढकालले त उनलाई रविलाई चाहिँ बचाउनै खोजिया हो र यो सम्पूर्ण अवस्था चाहिँ मुकुललाई थाहा थियो। तर रविले चाहिँ मुकुलको चाहिँ नि एउटा जुन उसको मार्गदर्शनलाई उनले एक्सेप्ट नगरेर उनी अहिले फँसेका हुन्। वास्तवमा मुकुलले चाहिँ, मुकुल रविको दुश्मन होइन, रविको दुश्मन रविको पार्टीमा अर्कै छ र रविलाई फसाउने तत्त्व पनि अर्कै छ। अन्तर्राष्ट्रिय तत्त्वले उसलाई प्रयोग गरेर सिँढी बनायो, एउटा लेभलसम्म पुर्यायो र त्यसपछि गएर उसको सब्सटिच्युट त्यहाँ तयार गरिसकेका छ। यो ठुलो षड्यन्त्र छ। यो केपी ओलीले मात्रै व्यक्तिगत रूपमा चाहिँ रविसँग दुश्मनी गरेर अथवा यहाँ चाहिँ यो प्रचण्डसँग रविसँग चाहिँ अलिकति चाहिँ यिनीहरूलाई फसाएको भन्ने कुरो अथवा काङ्ग्रेसको पूर्वाग्रहले काङ्ग्रेसलाई डुबाउनु खोजिया हुनाले फस्या भन्ने कुरो जुन प्रचण्डहरूले ल हामीले फलानु के झा बेचन झालाई गिरफ्तार गर्न गरेपछि यो सब भयो रविलाई फसाए भनेको प्रचण्डले भनेको थियो नि
आफ्नै सत्ता पनि गयो।
हो। त्यो यथार्थमा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हावादारी कुरा हो। त्यो प्रचण्डले चाहिँ त्यति बेला चाहिँ समात्ने मान्छेले समात्नु पर्थ्यो। उनको सरकारले पनि जो अपराधी मूल अपराधी समात्दै समात्दैन, कुनै केसमा पनि समातेको छैन। र त्यसैले गर्दाखेरि उनलाई त आफू फस्छु कि भन्ने डर थियो। र यो चाहिँ नि वास्तविक कुरो के हो भने रविलाई चाहिँ हान्ने चाहिँ शक्ति चाहिँ अर्कै छ।
मुकुल ढकाल होइन, केपी ओली पनि होइन,
रविलाई चाहिँ होइन, मुकुल ढकालहरूलाई पनि त्यो शक्तिले प्रयोग गरेको हुनसक्छ। यो जुन डिप स्टेटले रविलाई उचाल्यो नि, त्यो डिप स्टेट 6-8 महिना अगाडि नै रविबाट बाहिर गइसक्यो।
केपी शर्मा ओली आजित भएर।
रविलाई उनीहरूले चाहिँ
त्यसो गगन थापा केपी शर्मा ओलीको नाम बारम्बार रवि लामिछाने लिइराख्छन्।
त्यो डिप स्टेटले चाहिँ नि गगन थापालाई प्रयोग गरे।
केपी शर्मा ओलीलाई
केपी शर्मा ओली पनि त कुनै न कुनै रूपमा उनीहरू त्यो एउटा चाहिँ ट्र्यापभित्रकै मान्छेहरू
रवि लामिछाने निष्पक्ष निष्कलङ्क भइदिएको भए त यो आरोप अरूलाई लगाउन जरुरत हुन्थेन।
होइन। निष्पक्ष निष्कलङ्क भन्ने कुरो त कोही संसारमा हुँदै हुँदैन होइन। आखिर चाहिँ मान्छे हो, केही न केही दोष त मान्छेको भइ नै हाल्छ, नभए पनि त्यस्ता फाइलहरू बन्छन्। हामीहरू जस्तो सामान्य मान्छेका बारेमा पनि चाहिँदा नचाहिँदा गुप्तचर एजेन्सीहरूले अनेक थरी कुराहरू बनाएका हुन्छन् र मान्छेका कहिलेकाहीँ कुरा सुन्दाखेरि राजनीतिक साथीहरूले कहिलेकाहीँ कुरा ल्याउँछन्। म छक्क पर्छु कि यो एजेन्सीहरूले यस्तो यस्तो खेल खेल्छन् कि कुरा गरेर साध्य छैन।
यो खेल खेल्नुपर्ने नेपालमै खेल्नुपर्ने यो बाध्यता चाहिँ किन?
होइन, नेपालमा विश्वव्यापी रूपमा खेलिन्छ। वीरेन्द्रको वंश विनाश गर्दा पनि त पहिले अमेरिकनहरूले उहाँ चाहिँ नि के अरे भेनेजुएलाको राष्ट्रपति मार्न खोजिरहेको थियो नि होइन, पछि आएर न यहाँ यता नेपालमा आएर उनीहरूले वीरेन्द्रको वंश विनाश गरे।
नेपालमा चाहिँ यो यति ठुला ठुला षड्यन्त्र नेपालमा गर्नुपर्ने कारण चाहिँ के?
होइन, नेपालमा गर्नुपर्ने कारण के हो भन्दाखेरि उनीहरूको एउटा कोलोनियल एउटा सत्ता, नियो कोलोनियल एउटा म्यानेजमेन्ट यहाँ निरापद जानु पर्यो, निरापद चल्नु पर्यो। जसले बाधा उत्पन्न गर्यो त्यो वीरेन्द्र जस्तो मारिन्छ, त्यो मदन भण्डारी जस्तो मारिन्छ।
के प्रयोजनको लागि भन्नु त? के उद्देश्य हुन्छ विदेशीहरूको यो यति ठुला ठुला घटना यहाँ चाहिँ षड्यन्त्र गरेर गर्छन्?
होइन, जस्तो एमसिसी पास गर्ने सम्भव हुन्थ्यो जब यो केपी ओलीको ठाउँमा मदन भण्डारी भएको एमसिसी पास गर्न दिन्थ्यो। केपी ओलीको ठाउँमा सुशील कोइरालाई भए पनि सायद नदिने रहेछ नि होइन। कृष्णप्रसाद भट्टराई भएको जे बनायो त्यो मान्छे
अब जस्तो चीनलाई एक प्रकारले डिस्टर्ब गर्न, घेर्नको लागि अमेरिका आउँदैछ, नेपालमा बेस बनाउँछ, भारतले सहयोग गरिरहेछ भन्ने कुरा नि, चीन यति कमजोर छ र नेपाल
होइन। होइन, चीनको त्यो वास्तवमा त्यो जुन भाष्य छ नि, त्यो पनि त्यो सतही भाष्य हो, यथार्थ त्यो होइन। यथार्थ हो नेपाल स्वयं विश्वको नेपाल गुरु देश, विश्वव्यापी जुन मानव सभ्यता छ, जुन यहाँको एउटा हाम्रो नेपालको विश्वलाई यो जुन धर्म संस्कृति दिने जुन नेपाल छ नि, हो त्यो चाहिँ नि गएर त्यसलाई चाहिँ नि खासमा के छ भने यो गोर्बाचेभले सोभियत सङ्घलाई विघटन गरेपछि के भयो भन्दाखेरि पुँजीवाद र समाजवादको बिचको विश्वव्यापी टक्कर सिफ्ट गर्यो। केमा सिफ्ट गर्यो भन्दाखेरि अमेरिकन विद्वानहरूले नै भने, हन्टिङटन, फुकुयामा जस्ता विद्वानहरूले किताबै लेखे, क्ल्यासेस अफ सिभिलाइजेसन, यो सभ्यताको द्वन्द्व। सभ्यताको द्वन्द्वमा के छ त भन्दाखेरि नेपाल विश्वको गुरु देश, एक नम्बर। मानव जातिको उत्पत्ति नै नेपालमा भयो, मानव सभ्यताको उत्पत्ति नै नेपालमा भयो।
यो सभ्यता ध्वस्त गर्ने तिनीहरूको प्रमुख उद्देश्य।
त्यो सभ्यतालाई ध्वस्त गर्नका लागि अमेरिका र युएनओ र सारा संसारलाई कब्जा गरेको जुन लुसिफरका चेलाहरूको इलुमिनाती भन्ने खजारहरूको सङ्गठन छ नि, हो त्यो सङ्गठनले जसरी चाहिँ नि रुसमाथि हमला गरिराखेको छ नि अहिले चाहिँ जेलिन्स्कीले, त्यो पनि त्यो इलुमिनाती हो र छाडा क्या छाडा, मानव सभ्यतालाई नै ध्वंस गर्ने।
हामी अन्तमा पनि छौँ। अहिले नेपाली जनता सामाजिक सञ्जालमा बाँटिएका छन् हरेक विषयवस्तुमा। ती नेपाली जनताले यी नेताहरू या फेरि सञ्चार माध्यमहरूप्रति जो आक्रोश व्यक्त गरिरहेका छन् नि, त्यो कुरालाई कसरी लिँदाखेरि चाहिँ अलि राम्रो हुन्छ?
होइन होइन, त्यस्तो त्यो स्वाभाविक हो। त्यो इलुमिनातीहरूका चेलाहरूले अब अरू आस्थावानहरूलाई त हमला गर्छन्, अपराधीहरूले निरपराध मान्छेलाई, न्यायको पक्षमा लाग्ने मान्छेको विरोध गर्छ। द्वन्द्व भनेको एकदम प्रकृतिमा छ, प्रकृतिमा द्वन्द्व छ, विचारमा द्वन्द्व छ, मान्छे मान्छेमा द्वन्द्व छ, होइन? कार्ल मार्क्सले जसलाई वर्ग सङ्घर्ष भने त्यो चाहिँ वास्तवमा सामाजिक यथार्थ हो।
यो चाहिँ
र यो विश्वका साम्राज्यवादी देश र तेस्रो विश्वका बिचमा द्वन्द्व छ र बिआरआई आउन नदिने त्यो द्वन्द्वको एक भाग हो। लुटेराहरू चाहन्छन् कि उनीहरूको साम्राज्यमा कोही नआइदियोस्।
आफ्ना दर्शकहरूको लागि तपाईँको सल्लाह सुझाव के हुन्छ? अन्तमा छौँ।
मेरा दर्शकको लागि मेरो सुझाव के छ भने राष्ट्र ठुलो सङ्कटमा छ, होइन? राष्ट्रलाई चिनाउन खोज्ने, राष्ट्रको इतिहास पश्चिमाहरूको भाष्यमा होइन, साम्राज्यवादी भाष्यमा होइन, विस्तारवादी भाष्यमा होइन, नेपालको राष्ट्रिय इतिहास जान्नुहोस्। योगी नरहरिनाथ, स्वामी प्रपन्नाचार्य जस्ता महान देशभक्तहरूलाई चिन्नुहोस् र जाग्नुहोस् र नेपाल भनेको मानव जातिको सभ्यता, संस्कृति र सम्पूर्ण एउटा चाहिँ एउटा मानवताको पक्षमा मानव मान्छेहरूलाई देवत्वकरण गर्ने एउटा संस्कृति भएको देश हो। यस देशलाई चिन्नुहोस्, यस देशलाई समर्थन गर्नुहोस्, यस देशको अस्तित्वलाई कायम राख्न अग्रसर हुनुहोस्। जय भारत।